अहिले त कुखुरा त पहिला त्यो एकचोटि खुजुली खाएको थियो।
मासु त धेरै भयो है, मासु त धेरै भयो है।
यति मासु त के हो र, बुढाबुढीले खाइयो अस्ति, यही पकाउँदैछौ
आज काटेको भोलि खान्छन्, भोलि काटेको पर्सि खान्छन्।
भोलि काटेको पर्सि खान्छन्।
मान्छे रोइथिन् त्यहाँ, म पनि रोएँ।
अनिल त।
ए गर्थेँ म नि गरेँ।
हेलो हजुर नमस्ते, म हुँ सुस्मिता घर्ती मगर। हजुरहरूलाई हार्दिक स्वागत छ मेरो सुस्मी भिलेज गर्ल युट्युब च्यानलमा। त्यसै गरेर मेरो अर्को नयाँ भिडियोमा पनि। के छ त साथीहरू, आशा छ एकदमै सबैजना एकदमै सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। मलाई यतिखेर देख्न सक्नुहुन्छ बारीतिर का होइन साथीहरू, कहाँ भन्ने कुरा पनि हजुरहरूले थाहा लगाइसक्नुभयो, पत्ता लगाइसक्नुभयो। म छु बर्दपुर एरियामा, यतैतिर आएको थिएँ। प्याजमा पानी लगाएको थियो, त्यो पानी चाहिँ सार्न पर्ने थियो। अनि सिमीहरू लाछु, आलुहरू लाछु, अनि त्यसै गरेर लसुनहरू लाछु, प्याजहरू लाछु नि त साथीहरू मैले यहाँ होइन। अब जौको अवस्था त यही हो, हजुरहरूले पछाडिपट्टि देखेर पनि अनुमान लगाइसक्नु, मेरो अनुमान लगाइसक्नुभयो यो जौ कस्तो भयो भन्ने कुरा। टाइममा पानी आइदिएन क्या साथीहरू, पुसा पानी नआइसकेपछि यो यस्तो भयो के अरे होइन। अनि यो केराउको मन्टाहरू सबै टिपेर खानुपर्ने थियो। एकलट त मम्मीले टिप्नु भएको थियो। यो केराउको मन्टाको फेरि छ नि यस्तोको साथीहरू, यस्तो भाग छ नि यो केराउको मन्टाको, यो भाग फेरि साग खान यति मिठो हुन्छ, यति मिठो हुन्छ, खतरा टेस्टी हुन्छ। अनि त्यो पनि खाइयो एक दुई छाक। अनि त्यसपछि टिप्न आउनु पर्ला भन्दा भन्दै यो छिप्प्यो होइन। यसो सुन्नुहोस् त, यो प्रकृतिमा चराहरू कसरी कराएको छ, न्याउली चरी कसरी कराएको छ बिचरा है। यतातिर कोसा चोरलाई देख्न सक्नुहुन्छ, कोसा चोर केराउ नभन्ने का हामीले पहिला पहिला साथीहरू हाम्रो गाउँतिर फेरि कोसा भन्ने चलन के अस्तिको भिडियोमा पनि देख्नुभयो होला, हाम्रो दिदीले कोसा भनेको नि, कोसा भन्ने चलन थियो यस्तो केराउलाई। अनि कोसा चोरेर खाने भन्ने का खासै धेरै उत्पादन त होइन, अलिअलि हुन्थ्यो क्या यो।
केराउ त देखेन होला, कुटिन कोसा देख्यो त्यही भयो।
अनि चोरेर खान्थ्यौँ क्या यो कोसा हामीले, कोसा चोर कोसा चोर। सुन्न सक्नुहुनेछ कस्तो राम्रो चरा कराएको छ प्रकृतिमा है। धेरै दिनसम्म पनि यो अब आवाज हजुरहरूले सुन्न सक्नुहुने छैन साथीहरू। म कतै जाँदैछु, भोलि नै जाँदैछु, त्यसले गर्दाखेरि यसो यतातिर खेतातिरको गाउँतिरको पर्यावरण, गाउँतिरको परिवेश, यो जङ्गलहरू, यो फाँटहरू, यो घरहरू आज फेरि देखाउँछु भनेर आएको साथीहरू। आलुहरू यिनै हुन् के अरे, यो पहिला लगाएको आलु, उहाँ सिमी लगाएको छ, उतातिर प्याज लगाएको छ, यता पनि प्याज लगाएको छ, सिमी लगाएको छु, उहाँ पनि सिमी लगाएको छु। हाम्रो टनेल त्यही थियो के साथीहरू, त्यो टनेल उडाएर ठ्याक्कै यो प्याजमा र त्यसै गरेर सिमीमा ल्याएर राखिदिएको त्यही हो के साथीहरू। यतातिर सुशील भन्ने केटो पनि पछि लाएर आएको छ। यहाँ आऊ त सुशील, के भेट्टा छ त्यसले यहाँ? त्यसरी खेल्दैछ सुशील फेरि। हे बर्दपुर देख्न सक्नुहुनेछ, बर्दपुर यता माथि बर्दपुर, बर्दपुरदेखि माथि फेरि गोर्खा है, गोर्खादेखि माथि गलेना, गलेनादेखि वारिपट्टि सरिसकेपछि डिरप भन्ने ठाउँहरू छ क्या यता माथितिर। फेरि हामी दाउरा काट्न गएको माथि जङ्गलमा हो। अनि गोर्खादेखि माथि आकाश देख्न सक्नुहुन्छ, निलो निलो आकाशमा फेरि अलिअलि बादलहरू मदारिएको यस्तो छ गाउँको अवस्था है। यहाँ माथि गाउँतिर चाहिँ कोही पनि छैनन्, गाउँ पुरै रित्तै छ। यो छ अवस्था। समय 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 मुसा समय मुसा मुसा केटा मुसा मुसा मुसा। धेरै दिनसम्म यो प्रकृति, यो परिवेश चाहिँ हजुरहरूले देख्न सक्नुहुने छैन, देख्न पाउनुहुने छैन साथीहरू। त्यही भएर म यतातिर आएको छु। स्याउली वनभरि पिर मात्र थपिन्छ किन मनभरि गरेर यस्तो गाला हात राखेर गीत गाउँदा जस्तो कोही कोही बेला त मनै कस्तो बैरागिने झिझो लाउने। छ्या कोसा कोसा चोरेर खानु पर्छ साथीहरू। कोसा एउटा दुइटा कोसा लगाएको छ। अब यहाँ चाहिँ बाँदर आउनु सुरु गर्छ। यो कोसा चाहिँ देख्नै हुन्न साथीहरू, पुरै आएर पक्का पक्का ओखलिदिएर यो वरिपरि पुरै बन्छ नि त। त्यो पारीको मै त्यसको पाखाबाट जम्मै फङ्गाल्दै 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 आएर त्यहाँ डरम खोला आएर यता उक्लेर यिनी पुरै सखा पारिदिन्छ एकछिनपछि। यो कोसा कोसा चोर्ने पुरै बाँदर हुन्। यहाँका बाँदरहरू यति खराब छन् नि साथीहरू, यहाँका बाँदरहरू पुरै कोसा खाइदिन्छ। गरेको खेतीबाली यस्तो भयो, टन्नै मल हाल्न पाए अलि हुन्थ्यो होला, पानी पनि आएन साथीहरू, त्यही भएर के यस्तै छ। सुन फल्ने माटो हो क्या यो, सुन फल्ने माटो। सुन फल्छ नि साइलो दाइ माटो चलाए किन जानु साइलो दाए हङकङ र मलाई। अरे का लाग्दैन र साइलो दाए गाउँ घरको सम्झना, खोले फाँडो साइलो दाए आटोको तिर्सना। ल नमस्ते भनिदेऊ सबैजनालाई। नमस्ते नमस्ते, मेरो सुशीलको तर्फबाट नमस्ते। म कति राम्रो हिरो भएको छु। यस्तै छ साथीहरू, यो लाइकिरा बेसरी लाएर गयो, सिमीमा लाइकिरा बेसरी लाएको थियो। अनि लाइकिरालाई फेरि त्यो लेडी बग भन्ने हुन्छ नि, त्यो रातो छ्याप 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 गरेको त्यो डल्ले किरा का, त्यो किराले फेरि आएर लाई खाइदिँदो रहेछ। खेतीपातीको लागि चाहिँ त्यो लेडी बग भन्ने चाहिँ लाभदायक किरा रहेछ क्या साथीहरू, आएर पुरै खाइदियो। अन्त अलि राम्रो भएछ सिमीहरू। अनि सुशील कोसा चरेर खाइयो। अनि यहाँ मैले लाएको छु प्याज, यतातिर बिचरा फुपूको, यतातिर मेरो हो। यो प्याज चाहिँ असाध्यै राम्रो भएको छ। ऊ त्यो सिमीहरू पनि लाएको छु। यसको झार फाल्नु पर्ने थियो कि अलिकति। भोलि फेरि म सट्टै जाँदैछु कुनै कुनै ठाउँमा, कुन ठाउँमा जाँदैछु भन्ने कुरा चाहिँ हजुरहरूले भिडियो हेरेर थाहा पाउनुहुन्छ। भोलि म जाँदैछु, हेर्नुहोस्। घर त मेरो हुरीले, यो आएन, हुरीले उडायो कर्म मेरो, खै केले जुडायो छोडी जाने दाइ, सम्झेर फर्काई जुनी भरिलाई। हे नपाउने मायाको खेलमा, मायाको खेलमा वनमा डुल्छु घर जाने बेलामा ज्याग्दिन यहाँले, ज्याग्दिन यहाँले घरमा दिल छैन तिम्रै मायाले, मायाको खेलमा, मायाको मायाको खेलमा, मायाको खेलमा वनमा डुल्छु घर जाने बेलामा जाग्दिरयाले, जाग्दिरयाले घरमा दिल छैन तिम्रै मायाले। ध्याउन्न खेती भन्छ साथीहरू। खेतीलाई चाहिँ ध्याउन्न गरेपछि त्यहाँबाट बल्ल हुने छ क्या, आएर मसारेको मसारे। यिनीहरूलाई पनि मान्छेको सामिप्यता चाहिने, आत्मीयता चाहिने, त्यस्तो जात हुन्छ क्या। त्यहाँबाट ध्याउन्न खेती भन्छन् के रे, ध्याउन्न गरे त्यहाँबाट बल्ल खेती हुन्छ। हेर्नुहोस्, त्यत्तिकै हुन्न, कति ध्याउन्न गरेर बनाएको हो यो प्याज पनि। अब लगभग कति दिन फेरि म हुन्न यहाँ, त्यही भएर अन्तिम पटक निरीक्षण गर्न आउँदैछु क्या म यहाँ।
अब जानुपर्ने हुन्छ घरतिर, अलिकति काम गरियो, यहाँ बारीको यसो निरीक्षण पनि गरियो साथीहरू। अब घर फेरि खानासाना पकाउनु पर्ने पनि हुन्छ, कुखुरा चल्ला तोड्नु पर्ने हुन्छ। अनि सासु ससुरा आउनुभयो आज बागलुङबाट, आज सायद भाले कटाइ पनि हुन्छ होला। एउटा भालेले चाहिँ त्यति छिटो घुमाऊ, एउटा भालेले निउ खोजिराखेको छ, भाले फेरि टन्नै छन् साथीहरू हाम्रो घर। अनि भाले कटाइ हुन्छ होला सायद। जाम सिधै घरतर्फ। सुशील आइज जाम।
जाऊ त।
ल भाले चाहिँ पुराको पुरा क्लिन भइसकेको छ साथीहरू। अब मास्तिर गएर यसलाई चट्ट लाएर पोल्न पर्ने हुन्छ।
चिम्पेले समारेछ।
ल
यहाँ छ चिम्पा,
पोलेर त्यही सुशीलले खान्छ टाउ,
अनि त्यो चला राखिदिन्छु त्यहीँ,
मान्छेले खायो
अर्काले खाइदिन्छ नि क्या फेरि।
उहाँ राखिदिने हो क्या, त्यसैले खोल्छ।
त्यहाँ राख्यो नि त्यो आयो नि ट्याक्क दिने,
आधी आधी काटेर दिनुपर्छ। बाटो बाटो हिँडेर हैरान पार्ने क्या कुखुराले पनि
लऱ्याङ लऱ्याङ गरेर। यहाँ घाउ भयो यसो। त्यो अन्डा नै हालिदिन्छु मैले, केटाहरूले भात भुटेर खान्छन्।
हुन्छ क्या।
अन्डा छन् र
छ रहेछन् क्या, रहेछन् लोकल अन्डा केटाहरूलाई चाहिन्छ।
बिहान चाहिन्छ क्या उनीहरूलाई कहिले कहिले अन्डासित भात बिहान गएर ल्याएको त्यो 7वटा अन्डाको
कुखुरालाई चारो हाल्न पनि सक्दिनँ, भक लगै रहेछ भनेर अन्त।
अँ कति भयो र त्यो 8-9 महिना भयो कि कति भयो यो महिना?
खुला खुला दिनु खानु केटा यी त अहिलेको कुखुरा त पहिला त्यो एकचोटि खुजुली खाएको थियो त्यस्तै भएन अहिले
अहिले त ठुलो खान्छ यिनी।
यो थोरै खुला कुखुरा।
छरी नै पलाएन बिचरा यसको त,
अँ त छोरी चाहिँ बोलाएन त।
त्यही 8-9 महिना कति भयो क्या। कुखुरा पनि धेरै भएको, चारोले कसैले पुऱ्याउनु सकिएन।
अँ ठिक्क त्यो 5-6 वटा त्यो ठुलो खाले पोथी राख्ने, एउटा भाले राख्ने, अब नराख्ने।
यो यहीँ राखिदिनु बुवा, अहिले सुशीललाई त्यही आधी काटेर दिने हो। अँ धेरै राख्ने होइन, अब बिस्तारै हटाउने हो। कुखुरो पनि पोलेर रेडी भइसकेको छ। कुखुरो आगा पोलियो यहाँ
यता यता पखेटाको मुनि हेर्नु, पखेटाको मुनि भएपछि पखेटा हेर्नु भएको अलि भयो।
पोलियो खाएको होइन र।
कति तातो भयो हिजो, यति जाडो भएन र।
अलिक पटट्ट पार्दैन
पित्तले फेरि जतातसुकै तितै बनाउँछ क्या फेरि। त्यही साह्रो अट्याच भएर बसेको यो दुइटा टक्क लाएर यो रेडी भइसक्यो।
कसले हालिदिनु भयो बुढा?
ढुङ्गै खाने क्या लोकल कुखुराले फेरि धेरै दल्छिन् ढुङ्गा। कति खायो होला त नि। कसरी झुन्डाउने होला है?
कस्तो गरेर
ए होइ त हालो यति भए। अब मासु पाक्दैछ हेर्नुहोस् साथीहरू, भुटुन हाल्दैछु, सब कुरा रेडी भइसकेको छ। त्यो भर्खरै काटेको भाले भन्नु होला, त्यो भर्खरै काटेको भाले होइन, अस्तिको लडाको भालेको यत्रो मासु बाँकी थियो, डिप फ्रिजमा जमाएर राखेको। यहाँ बुवाले फेरि मसिनो बनाउनु भएछ अझै, अनि यही पकाउँदैछौँ।
आज काटेको भोलि खान्छन्, भोलि काटेको पर्सि खान्छन्, त्यस्तो छ क्या यहाँ त।
त्यो भाले त उहाँ झुन्डी खाती आज काटेको त।
अब यसलाई भोलि खाने, त्यहाँ पर्सि खाने।
अनि यो फेरि मासु बेसरी मिठो थियो, अनि बुवा मम्मी आसी खाम्ला भनेर राखेको हामीले यो, अनि त्यही भएर यही पकाउनु लगाएको है। ट्याक्क लाएर सब कुरा रेडी भइसकेको छ।
पत्रा फुपूलाई बोलायो नि त।
बिचरा फुपूलाई बोलाउनु का के भयो त।
गर्नुहोस्।
ल
बिहान उठ्नु भएर।
भुटुन खरिसकेपछि मैले राख्दैछु मेथी। पकाउनु लागेपछि पकाएको रेसिपी सेयर गर्नै पर्यो साथीहरू, त्यही माथि लोकल भाले है, सेयर नगर्ने कुरो भएन। मैले राख्दैछु अब प्याज, अनि थोरै कलरको लागि थोरै बेसार राख्छु पहिला, अनि त्यसपछिबाट मासु झ्याम्की झ्याम साथीहरू। आगो ठुलो भयो क्या आज एकदम
होइन, ठुलो हुन दियो त केही हुन्न,
पोल्छ का,
तर मासु त धेरै भयो है।
खाने हो नि। यति मासु त के हो र, बुढाबुढीले खाइयो अस्ति यति।
हेलो हजुर।
हामी त कति खाइयो कति खाइयो।
ल मासु एकदमै परपरी भुटिसक्न लागेको अवस्था छ। नजिकबाट देखाउनु त कस्तो दामी तरिकाले भुट्टी है। लडाकु भाले हो क्या यो, लडाकु भाले, लडाकु भाले। मासु पनि यस्तो के यस्तो के रातो खसीको जस्तो, फेरि मिठो पनि त्यस्तै। नुन हालौँ।
कहिले उहाँ जान्छौ मासु खान, कहिले यता आउँछौ भन्छन् कसै कसैले। आज यहाँ आइयो क्या खाना फेरि।
अनि चितवन जानुभयो अमजु दाईको चौरासीमा, चितवनसम्म पुग्नुभयो मम्मी बुवा यसपालि। लगभग कति दिनको अन्तरालमा बल्ल घर आइपुग्नु भयो।
अझ धेरै दिन बस्न मन लागेको थियो मलाई त।
के केटाकेटीको इक्जाम भयो का?
त्यहाँबाट अब केटाहरूको ऊ भयो, एक्जाम आयो, अब यता आउनु पर्यो।
कस्तो भयो त ऊ चौरासी?
धेरै राम्रो त्यहाँ त।
धेरै राम्रो भयो। हो त्यही त।
त्यहाँ त
ऊ त लसुन ल्याउनु त मम्मी, त बोर्काको
पुरै बाहुनका
बस्नुको बुवा आउनु।
उसका त्यो
रमाइलो देखेको थियो को भिडियो हाल्नुभएको थियो दाइहरूले, हरि दाइहरूले। हाम्रो फेरि फुपूको उहाँ चितवन फुपूको जेठी फुपूको बुढाको पुसैको चौरासी थियो, त्यहीमा गएर आउनुभएको बुवा मम्मी, अनि बागलुङ पनि बस्नुभयो।
मेरो फेरि त्यो
अनि भिडियो हेरेको हामीले, रमाइलो भएको थियो क्या त।
आयो बल्ल।
त्यहाँबाट फेरि हाम्रो त्यो देईले छोड्दै छोडिनन् बर।
त्यही भन्नाले
उता
जिरा र धनियाँको धुलो हाल्दै या मसला हाल्दै कुरा गर्दै गरेछौँ क्या हामीले। लसुन हाले।
गाडीमा चढाएर गइन्जेल बर त्यति लुरी लुरी भन बाटी कमने
भान्जा घर पुग्नुभयो?
ए हो त नि, त्यही त नि, सन्चै हुनुहुन्छ उहाँहरू नि।
ए जाँदै हुनुहुन्छ?
यहीँ बसौँ भनेर कसनम गरेर रोएर कस्तो गरिन् बर अतेर लाएर वहीँ बस्यौँ।
बर अतेर होला नि।
ए ल ल ल
त्यहाँबाट ल भर्खर जाने भन्नु बाले त्यहाँबाट
ल, म पनि यहाँ भुर्तीले आएको थिएँ।
बाले पखालेर ल्याउनु भएको र? त्यही त नि। त्यसो भए
जम्मैले कुरा गर्ने, जम्मैले सुस्मिताको पुरै हेर्छ मरे, बाहुनले नि हेर्छ मरे, हेर त आयो होला नहेर त कहाँबाट।
त्यहाँका त्यो बाहुनी सुस्मिताको
हो, सबैजनालाई धेरै धेरै धन्यवाद।
माया गरिदिइराख्नु होला मेरो भिडियोलाई। मम्मी बुवा उहाँ चितवन गएर पनि थाहा पाउनु भयो मेरो भिडियो सबैजनाले हेर्नुहुने रहेछ। त्यससाथै सुस्मिताको भिडियो हेर्छौँ, यस्तो गर्ने उस्तो गर्ने भन्ने।
जम्मैले जहाँ भेट भयो उहीँ भन्छन्।
को र सुस्मिता भन्ने भन्छन्।
ए
मेरो बुहारी मेरो बुहारी मेरो बुहारी कुन बुहारी भने कुन बुहारी भन्ने हो, त्यही एउटी बुहारी, एउटै छोरी एउटै बुहारी भन्छन्।
त्यही त, हाम्रो फुपूले नि हेर्नुहुनेछ।
हेर्दा रहेछन् कि त्यहाँ
हेर्नु रहेछ क्या।
त्यही त।
ल कहिले कस्तो हालेकी हुन्छन्, कहिले कस्तो हालेकी हुन्छन्, कहिले कस्तो हालेकी हुन्छन्, कस्तो अतेर मेटिन्छ भन्छन्। उता हाम्रो पोखरातिर जाँदा उतातिर भन्छन्, त्यता जाँदा उता भन्छन्। उसले हाम्रो गएर पुतली छामाले नि हेर्ने रहेछन् क्या, तिनीहरूले नि हेर्ने रहेछन्, पुरै हेर्ने रहेछन् नि।
ए हो, त्यही त नि। हेरेर सबैले हेरेर माया गरेर त्यत्तिको भिडियो गएको भ्युज जान त हेर्नुहुनेछ सबैजनाले।
जहाँ गए पनि त्यही भिडियो हेर्छन् बुहारीको भन्छन् मलाई त।
त्यही त नि।
को र सुस्मिता भन्ने को भन्थे त्यहाँको बाहुनीले।
अँ अँ
त्यहाँबाट हिँड्ने भने मेरो बुहारी हो नि के अरे, मेरो बुहारी भन्छ।
अँ त्यहाँको बाहुनीहरूले नि हेर्ने छन्।
कति बेला
सबले हेर्ने रहेछन् त।
त्यहाँको बाहुन त्यहीँको बाहुनले हेर्ने रहेछन् क्या, त्यो भजन गाउन आएको बाहुनीहरूले।
पण्डितहरू त्यसले अन्त मम्मी कलेजो पोलेर खानु पर्यो। त्यसमा छ यो केटो सुशील केटो फेरि पर गएछ नि बजै छिम।
गएको उहीँ गयो
त्यो आउनु हो।
आज आउनु
कति हो कति बजी आम्मा
यो राखिदिनुपर्छ, भोलि पोलेर खान्छ क्या त्यसले। यो र यो
आइ भएको
टाउको छ टाउको
टाउको नि राखिदिए। ए यो पनि सबै खान्छ त्यसले।
ऐनाडीला उहाँ
मैले त्यो त सकिएछ त्यहाँ, सकियो क्या त्यहाँ घाँटी हाल्दै थिएँ।
सकियो नि यहाँ सोर पाउनु भएन।
पातार्न मन गर्छ, त्यहाँ ऐनाडीला बस्छ, उहीँ खाना दिन्छन्, खान्छ।
यसलाई यता रपाएर राखिदिउँ, त्यहाँ त उहीँ माथि राखिदिउँ ल, भोलि खान्छ। ए ऊ होला क्या नि पाङ्ग्री क्या,
म शनिबार उहाँ जाने हो।
केले पाङ्ग्रीले मस्त मासु भुट्टिँदैछ क्या यहाँ, गोलभेडा पाक्दैछ किन आत्तिने हो र।
के पर्छ अब पड्केर यहाँ धुलो ऊ
यहाँ पाङ कता पर्खिखा र,
उता पड्केर के हो त्यो नष्ट।
त्यो त त्यहीँभित्र पड्केको त।
यहीँ पर्खिखा र यो त त्यही ऊ हो का पाङ्ग्री ढुङ्ग्रो बनाएर ल्याउनु रहेछ अङ्कलले त।
तेरो भुटेको छ
ल
अनि यहीँ खाएर गयो त्यो मुख धुन जान्थ्यो है,
यहाँ खाएन, यहाँ टाउकोहरू सबै राखिदिए।
त्यहाँ दुध हाल्ने, दुध खाएन, त्यहीँ छ दुध।
आएन दुध त हुने खान्छ
आएन उहीँ पर गयो बजार।
त्यहीँ छ दुध। ती कुनैले खाए, कुन ढाडे आएर खाइदिन्छ त्यो दुध।
हिजो अस्ति बजारलाई देखेन र आएको, नत्र त आउनु क्या बजारलाई देखेपछि त उहीँ हो, उहीँ पछि पछि
गयो क्या,
बाख्रालाई दाना दिने बेला यहीँ घाँस यहीँ पछि पछि मरेपछि एक दिन छोड्नुपर्छ, पछि पछि खेल्छ।
सुशील क्या उहाँहरू कहाँ अङ्कलहरू कहाँ बस्छ बजैसित, त्यहाँबाट बजारलाई देखेन भने पछि पछि हो।
भाँडासाँडा धोइसक्यो भने
आगो ठुलो बनाउने भने डढ्छ मासु,
त्यहाँ जान्छ उकालो
त्यहाँबाट नि त्यहाँबाट त्यहाँ त फेरि खासमा पोका पारेर जाने, नानीहरूले पोका पारेर लाउँछ, नछुट्याउँछ।
मसला डढ्यो भने नि मिठो हुन्न क्या फेरि। त्यही भएर मैले यहाँ मसला भुटिसकेपछि राख्दैछु सुप।
त्यहाँबाट नि त्यही माथि राख्छ, त्यो फुक्नु नचलेर बस्छ। त्यहाँ पनि अब सिक्नेमा चाहिँ आरमा चाहिँ बच्चाले पनि छुट्याइन्छ।
यति हालेर भर्खर उ गरौँ, त्यसपछि अलिक थपौँला।
त्यहाँबाट
अनि मैले यहाँ पोलेको छु
अनि राति पिसाब लगायो भने गुवा आयो भने त्यहाँबाट नि
तल जान्छ क्या।
कलेजो अनि पाङ्ग्रे।
मुखामा गएर कोट्याउनु रहेछ फेरि मुखा त्यो धुवा खोल्छ, त्यहाँबाट यस्तो पस्छ फेरि भित्र त्यहाँबाट।
अँ त्यसै हो त।
अस्ति बजैसीले जानुभयो रहेछ, त्यही भएर यहाँ आइछ, यहाँ आएको रहेछ क्या बस्न। यहीँ आएको थियो।
त्यो देखेन, उसलाई देखेन भने आइहाल्छ फेरि।
अङ्कल काकालाई
नुन हाल्ने कि अङ्कललाई नि।
दानेसित दाने ल्याउनु जानेलाई गएको, उता गयो, त्यहाँबाट गयो, सिधै गयो।
पाङ्ग्रीमा फेरि यसरी हल्का नुन हाल्नुपर्छ, कलेजो खासै कसैलाई मन पर्दैन।
राख न भयो पर्दैन, मैले ल्याएको भयो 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 ओके भयो है
अङ्कल लौनु दुईवटा पाङ्ग्री खानु, पाङ्ग्री खानुको लौनु, पोलेको हो क्या, लौनु न लौनु, दुई पिस हो क्या, धेरै भएको लौनु बुवा।
एउटा दुइटा चौटा खाए नि हुन्छ, के
खाँदैन
मम्मीले खानु नि एक पिस, कलेजो त खानुहुन्न मम्मीले त, लौनु पाङ्ग्री हो क्या,
म त खान्न। तिमीले खाएको?
खान्छौँ क्या हामीले यहाँ, जीवनले खासै खानुहुन्न पाङ्ग्री।
हेलो केही फरक पर्दैन, के गर्नु के नि
ल
पछाडि हुनुभएको बरु काका।
दुइटा खाएको देखाइदिनु होइन।
काका पछाडि हिँड्नुभयो।
यो नुन अलि यति त हाल्नुपर्छ होला। अब मासु लगभग पाकिसकेको छ है। अब राख्दैछु धनियाँ। अब खान पर्छ साथीहरू, सरप सरप।
गरी भयो आफूले अनि रस बनाएर खानुपर्छ, रस बनिन्छ त।
रस बनाएर रस बना हिजो हिउँ पऱ्यो धुरी धुरी एकछिन
जाडो हिजो हिउँ पऱ्यो त अनि।
चैत गर्मी बेलामा
ढाकौँ पक्का। ए
धुरी धुरी हिउँ पऱ्यो।
पऱ्यो आज पनि पर्छ भन्थ्यो
बाले के निकाल्नुहुन्छ यस्तो?
त्यो खै कसले पठाएको गिफ्ट म खोलिदिन्छु खै।
बाबु जोइको मरी
बाले के निकाल्नुहुन्छ यस्तो हेर्न पर्यो।
होला नि बाजेको त।
चितान गएर यस्तो ल्याएर आउनु रहेछ। के हो यस्तो हेर्नुहोस् त,
भान्जाले ल्याइदिएको नि।
के होला साथीहरू यहाँभित्र हेर्नु त, यस्तो पुरै प्याकेजिङ गरेको रहेछ।
भान्जाले होइन, भान्जीले। भान्जाको त उहीँ खाएको, उहीँ खाएर
अगम बरेर निक्लेर आउनु।
टाटा
खतरा रहेछ।
टाढाको
भनेको।
ओ रेड लेबलको रहेछ यार।
के होला भनेको त रेड लेभल त यस्तो हुँदो रहेछ त साथीहरू, हेर्नु त red label.
खै
कति कलित रहेछ है।
Thank you so much भन्नु,
यो बुवा मम्मीले भन्ने होला thank you, अब हामीले भए त हामीले भन्नु
Thank you.
तिमीले
भान्जी भन्नु।
भान्जीले ल्याएको, भान्जीले जापानबाट ल्याएको, कोपिला भान्जीले ल्याएको रक्सी हो।
रेडले
बाहिर नखाइकन म त गाउँमा आएको, गाउँमा खानु पर्ला भनेर ल्याएको, कोही नखाइकन।
कति भइसक्यो
ल लाउनु, ल लाउनु, होइन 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 खानु यति चाख्नु न, धेरै होइन कि अङ्कल, एक दुई
यो बाबा पर्दैन पर्दैन हो क्या
आफैमा ढुङ्गा लिएर आउनु थियो के हो बोरा।
पिस। ओके
होइन, मैले त्यो केराउ खानु मन लागेर ल्याएको।
बाले कस्तो कस्तो खानु नि हो?
जस्तो भए नि हुन्छ, हड्डीसितको भए हुन्छ को मलाई
है पखेटो बालाई
त्यति भए अन्त फाल्नुहुन्छ फेरि।
हो झ्यामझुम हाल, आफ्नो आफ्नो इच्छाले खाने कि त्यो रोज्न परेन। अब
लाउनु पखेटा इक
पखेटा चाहिने कि
त्यही छ नि अर्को बहेटा हाल्दै नि।
मम्मीलाई फेरि मासु मासु होला होइन,
ल मलाई धेरै चाहिन्न,
यो त सिठी नलाए त तान्न सक्नुहुन्न मम्मीले त।
म त यो जुठो हाल्ने होइन,
हो। पाके हो,
लाउनु क्या यति खानु
दुईवटा चौटो भए हुन्छ।
पाके पाके।
रोजेर एउटा प्लेटमा राख्नु, अर्को प्लेटमा नखाने मासु अर्को प्लेटमा राख्नु त।
लु त्यहाँ
होइन क्या, मासु नै हो होइन र मम्मी? लाउनु फुपू
हुन्छ यति भए यहाँ छ
सोच्नु यो राख्नु त्यहाँ
ल ल त्यही राख्नु त अङ्कल, म
जोरदार लोकल के अरे कोइलो चलालेर हालेको दानाले
सुप हालिदिने हजुरलाई।
स्वाद गला
अत्तरै।
बासी खानु थोरै रस राख्छु
हजुर ए अँ राखौँला, मलाई
त्यहाँ रस
रस बुवालाई राखिदिने कि त्यहाँ राख्ने भने
निकाल्छु यहाँ।
होइन होइन, यहाँ त रस त बासी
लाउनु त मम्मी है मासु लाउनु को एउटा मासु मासु हो को लाउनु,
मलाई छ ब ब यहीँ छ, यहीँ छ। अब त्यो
लोभै गर्नुहुन्न मम्मी मासुको।
हो का दुईवटा चौटो भए भयो।
ल
सुपुर सुपुर एक दुई पिस एक दुई पिस त अनिवार्य खानुहुन्छ कि?
लाउनु हड्डी
एक दुई पिस अनि मेरो चाहियो। तिमीले खा,
भोलि घाममा
तिमीले खा, तिमीले रौसी खान्न, तिमीले रौसी खान्न
धेरै त म हालिदिन्छु है।
लाउनु लाउनु
बा
यसो गर्नु अब एउटा लिनु त होइन रक्सी र त्यो यस्ता के हुनु त होइन पर्दैन कि
खान्न।
खानु खानु
हिजो हो अब बियर खानुभयो, उहाँ के खानुभयो, मैले अह होइन
होइन त्यो कि भोलि हो भन्ने सकिनँ कि त्यो कालले जेठो खान्छु भन्दैन होइन।
अङ्कल। त्यही हो, एक बारको जिन्दगीमा राम्रोसित बाँच्न पाए होइन अङ्कल।
एक बार जिन्दगीमा अनि रोग लागेपछि रोगले चाहिँ जेठो खान्छन् भन्दैन।
हस्पिटल नजिकै छ भनेर हस्पिटलको नजिकै गएर बसेका नि फुक्लुकै हुन्छन्, हस्पिटल देख्न नपाइकन।
हुन्छन् त्यो त हुन्छन्, त्यो त हुन्छन् त भन्दैन, कालले त जेठो खान्छु भन्दैन, रोगले पनि भन्दैन।
त जेठो कान्छु त भन्दै भन्दैन कालले, यहाँ उहाँ पनि भन्दैन अङ्कल।
अब जन्म भनेको अब मम्मीले चाहिँ खानपिनमा
रोगले नि भन्दैन। स्वाक्कै किन हाल्ने त, बालाई ल्याइदिएको हजुरले खानु हो।
होइन, तिमीहरूले ल्याइदिएको,
मैले हालेँ।
तिमीले ल्याएको हामीले दिएको, हामीले खाने हो त नि।
म खाने त उहीँ बाग्लुङ उहीँ खान्थेँ
तिमीले खाउला भनेर ल्याएको हामीले खाने हो त उहीँ हान्थ्यौँ।
खाऊ न
कि त्यो बिहा गरेको
तिमीहरूले नभन्नु, छोराले भन्नु क्या।
पर्ला भनेर ल्याएको, ताख्ला भनेर ल्याएको, हामी त उहीँ खाइयो नि एकदम।
खाऊ खाऊ खाऊ।
उहीँ कति हो कति हो
हुँ खानुभयो बा हो,
चिसो पानी ल्याउ त, ताखम कस्तो हुने रहेछ विदेशको, अहिलेसम्म तात्या छैन।
ऊ त्यसमा छैन र।
त्यहाँ।
फुपै
कस्तो हो,
हो का रेड लेबर हो, लेबर हो के हो?
के छ त खबर फुपैको फेरि?
उहाँ हामीले खाएको त होइन, रेड होइन।
आज भाउजू दाइ भाउजू आउनुको अतेर लाथ्यो कि लाथेन हजुरलाई?
आउनु पऱ्यो भनेर क्या।
लाथ्यो।
सबैले उहाँ कस्तो सिमी रोपेका छन्, हाम्रो हजुरको बारी र मेरो बारी बाँझै छ।
हो
रोपौँ लगा नि।
रोप्ने भन्दा
यहाँ छ पानी। बाफा।
ल ल
र हेर्दाखेरि उरा भन्दै थियो, कसले भन्दै थियो,
रुन त रुनु होइन,
उडा त के टनेल त।
कान्छी रोइथिन् त्यहाँ, म पनि रोएँ।
भुइँले भन्दै थिएँ।
ए रुनु त्यो मम्मी साँच्चै।
ए गर्थिन् म नि गरेँ।
पखेटा खानु।
उडाइदियो, त्यत्रो खर्च गरेको के अन्त नि।
साह्रो साह्रो जीवनले खाने कमाउ कमाउ बाबु
भटाक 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 पार्दो करे भर्रै लुइ तालो करे।
अनि कति उकालो लगाएर मात्र फालिदियो होला त नि पाटा।
सबै उकाएर लगेको के पुरै खम्बा सम्बा जम्मै जो खोक्कै पारेर।
त्यो दिन के भयो भने अघिल्लो गएर पानी हालेको रहेछ, पानी हाले गिलो भयो, त्यो पुरै गिलो भयो। त्यो दिन हावाला पक्लकै उकाइदिएर ल
हुन्छ घर पनि त उक्काउनु पर्ने हो नि।
उहाँ मोनाको टिन चिन फालिदियो, टिन चिन फाल्यो।
घरको टिन फालिदियो।
उहाँ कहाँ
अँ काँक्रो गराउने लगा।
अरू नआने अलि एक वर्षसम्म खुर्सानी खान वर्षसम्म
आफ्नो उपदेश होइन के
मिठै छ मासु।
मासु मिठो लोकल कुखुरो हो कि?
यहाँमा त के हुने र
मेरो उपल्ला अब केही खोल्नै पर्दैन, तल्ला पसे फेरि
तल्ला बोलाउन कहिले हो बोलाएको डाक्टरले?
अर्को महिना
उपल्लो त सिन केही लाउनु पर्दैन।
यहाँ के के थियो छ?
के भन्नाले अब धानको बिउ कहिले हो?
त्यो झिकन भयो डढे
धानको बिउ त हामीले त उ गर्नु पऱ्यो क्या, त्यो गोर्खा गएर
बिउ राखेर
ऊ हो कै हो? सुशीललाई पोलिदिएको हो यो।
खै त ल्याएर यता राखिदिउँ, तल मुनिपट्टि राखिदिउँ, भोलि यहाँबाट देखियो क्या।
ए खरानीभित्र
दुनियाँ काम गर्नुपर्छ त्यहाँ।
के काम गर्नुहुन्छ अब?
लगेर जाउँला त्यो कान्छीलाई लैजाउँला। अब
थापाघाट अमिर बिदा हुन्छ छ।
के काम गर्नु त मम्मी?
पर्सोलो सोर्न पऱ्यो,
ए अँ
मल बोक्न पऱ्यो,